उत्पादित एक्सट्रिम एनर्जी ड्रिङ्क
दोस्रो सेट है ल।
सुचारू।
यो उद्यानको गेटैमा स्टल राखिएको छ।
ओखो ल है ल।
एक्सट्रिम जुसको प्रयोग गर्दा एक मिनटमै इनर्जी प्राप्त गर्न सकिन्छ भन्ने उत्पादक कम्पनीको दाबी छ। तपाईँहरू पनि यसको टेस्ट गर्न चाहनुहुन्छ भने गेट नेरको एक्सट्रिम जुसको स्टलमा गएर उपभोग गर्न सक्नुहुनेछ।
ल रिक्जनापट्टि निकै नै राम्रो बचाउ।
यसका लागि बागलुङको आधिकारिक विक्रेता पञ्चकोट डिपार्टमेन्ट स्टोर बागलुङ रहेको छ।
ल है ल। ओखो ल है ल। हाने पो त निकै नै राम्रो स्पाइक।
फाइनल भोलि है, फाइनल भोलि हो।
आकाश रेग्मी
1-0।
यसको धौलागिरी इन्चार्ज हुनुहुन्छ।
इलाइट पोखराले खाता खोलिसकेको छ।
यतिखेर अङ्कको खाता एलाइटका लागि खुलेको छ। दोस्रो सेटमा 1-0 भएको छ।
2-0
लगत्तै फेरि पनि अङ्क इलाइट पोखरा भलिबललाई 2-0 भएको छ।
है, 2-0। यति बेला हामी चैत्राष्टमी मेला 2082 को पाँचौँ दिनमा रहेका छौँ। यो लिग चरणको यो अन्तिम क्वार्टर फाइनल खेल। है ल है ल है ल है। ओहो, पूजा सेन ठकुरी उत्कृष्ट स्पाइक। ल है ल। ओहो, निकै नै राम्रो स्पाइक। ओहो,
यतिखेर लामो र्याली चलिरहेको छ,
उत्कृष्ट स्पाइक।
तर स्पाइक बल जालीमा अङ्क फेरि पनि एलाइट पोखरा भलिबललाई 3-0 को अवस्था छ अङ्क।
जालीमा।
र यतिखेर खेलाडी परिवर्तन, बडिगाडका लागि जर्सी नम्बर 5 को ठाउँमा जर्सी नम्बर 6 भलिबल कोर्ट प्रवेश गर्नुभएको छ। सर्भिस बल उठ्न सकेन, फेरि पनि अङ्क इलाइट भलिबल पोखरालाई 4-0। यो उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्न सफल भएको छ। फेरि पनि इलाइट भलिबल पोखरा 5-0 को अवस्थामा छ अङ्क। टेक्निकल टाइम आउट लिएको छ बडिगाड गाउँपालिकाले। यतिखेर यो दोस्रो सेटका लागि पहिलो टेक्निकल टाइम आउट।
फाइनल आजै हुन्छ है सबै खेलहरू, केटाको केटीको दुवैको सेमी फाइनल खेलहरू आजै हुन्छ है।
चैत्राष्टमी मेला 2082 अन्तर्गत विभिन्न प्रतियोगितात्मक खेलहरूमध्ये महिलातर्फको भलिबल प्रतियोगिता हामी यहाँहरूको बीचमा सञ्चालन गरिरहेका छौँ। यो लिग चरणको अन्तिम खेल हो। यो खेल सम्पन्न भए पश्चात लगत्तै हामी सेमिफाइनल खेल सञ्चालन गर्ने तयारीमा लागेका छौँ। सेमिफाइनल खेलमा पुग्नु भएको टिम शान्ता मावि पोखरा भर्सेस सृष्टि फर्निचर धौलागिरी वृन्द माध्यमिक विद्यालय बागलुङका खेलाडी मित्रहरू सेमिफाइनल खेलका लागि तयारी अवस्थामा रहन हुन हार्दिक अनुरोध छ। लगातार अङ्क इलाइट भलिबल पोखराले आफ्नो पक्षमा पारिरहेको छ। 6-0 को अवस्थामा छ अङ्क। र यो अर्को उत्कृष्ट स्पाइक, फेरि पनि अङ्क इलाइट भलिबल पोखरालाई 7-0 को अवस्थामा रहेको छ अङ्क।
यति बेला बडीघाट गाउँपालिकाको नम्बर 1 रहेको छ भने इलाइट भलिबल 7। यति बेला बल कट्न सकेन, यसको फाइदा इलाइट भलिबल, नम्बर रहेको छ 8-1। सर्भिसमा जर्सी नम्बर 2। साथीहरू त्यो बाहिर बल खेलिराख्नु भएको छ, अलिकति साइडमा बसेर खेलिदिनु होला।
सरी सरी, हल्लियो।
यति बेला बल ओभरल्याप हुन पुग्यो, यसको फाइदा बडीघाट गाउँपालिकालाई, नम्बर रहेको छ 2-8। यस पछाडि पहिलो सेमिफाइनल खेल शान्ता मावि पोखरा भर्सेस सृष्टि फर्निचर धमी मावि बागलुङ बीच हुनेछ। सर्भिसमा जर्सी नम्बर 9 बडीघाट। राम्रो बल अझै हावामा उडिरहेको छ, राम्रो स्पाइक तर बल नियन्त्रण। राम्रो प्लेसिङ गर्दै बडीघाट गाउँपालिकाले आफ्नो अङ्क 3 पुर्याउन सफल भएको छ। इलाइट भलिबल 8, 3-8।
फाइनल भोलि है, फाइनल भोलि, सेमी फाइनल 1 बजे हो। केटीहरूको चाहिँ यसपछि लगत्तै हुन्छ। यति बेला भने लगातार अङ्क लिइरहेको छ बडीघाटले। दोस्रो सेटमा कमब्याक गर्ने प्रयास यहाँ पक्कै गरिरहेको छ।
यति बेला बडीघाट गाउँपालिकाको अङ्क 5-8। खुसीको खबर रहेको छ, अघि हामीले हराएको बच्चा भनेको थियौँ, उहाँ अहिले भेटिएर आफ्नो अभिभावकसँग हुनुहुन्छ, प्रयास सन्त्याल। तसर्थ राम्रो प्लेसिङ गर्दै बडीघाट गाउँपालिकाले आफ्नो अङ्क 6 पुर्याएको छ भने इलाइट भलिबल 8। यहाँहरूले आफ्नो माल सामानको सुरक्षा आफै गर्नुहोला। यहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, संजोग छ, संजोग सबै हाल्छ।
राम्रो स्पाइक गर्दै इलाइट भलिबलले आफ्नो अङ्क 9 पुर्याउन सफल भएको छ, 9-6।
आइसक्यो भने अब हामीले लाइभ लिएर साथीहरू होइन, तर आइसक्नु भयो होला है।
बल खोज्न सकेन, यसको फाइदा इलाइट भलिबल पोखरालाई, नम्बर रहेको छ 10-6।
अहिलेसम्मको अङ्क स्थिति 7-10।
हेलो चेक। बल आउट हुन पुग्यो, यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई, नम्बर रहेको छ 12-7। फेरि पनि इलाइट भलिबल एकाडेमीलाई नम्बर रहेको छ 13-7।
13-7 है ल, 13-7 हो।
यस
राम्रो स्पाइकसँगै इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 14 पुर्याउन सफल भएको छ भने बडिघाट गाउँपालिका 7, 14-7।
जेन्ट्स आज भ्याउँदैन होला, भोलि हुन्छ फाइनल। यहाँ चाहिँ फेरि अब लाइभ दोहोरीको हुन्छ कि त्यही हो।
बल राइट हुन पुग्यो, यसको फाइदा बडिघाट गाउँपालिकालाई, नम्बर रहेको छ 8-14।
छैन, दोहोरी छैन र। 2 लाखको प्राइजमा कोही नै आएनन्।
खै सुविधा बढी छ कि भन्थ्यो, सुविधा बढी खोज्यो कि भन्ने
2 लाख प्राइज हो त अनि।
डेलीको 3000 भत्ता के के खोजेको थियो।
ए भनेपछि दोहोरी छैन भनेपछि आज हुन नि सक्छ त पुरुष
बल आउट हुन पुग्यो, यसको फाइदा इलाइट भलिबल एकाडेमी, नम्बर रहेको छ 15-8।
भलिबल आज हुन नि सक्छ
सेमी फाइनल हुने भन्ने कुरा छ फेरि।
दाजु, हुन्छ जस्तो छ, पहिला बुझेर जानु नि।
हुन्छ हुन्छ।
स्पाइक आउट हुन पुग्यो, यसको फाइदा बडिघाट गाउँपालिकालाई, नम्बर रहेको छ 9-15।
हुन्छ क्या बस, हुन्छ हुन्छ। अब केटीको सेमी फाइनल भएपछि
यति बेला इलाइट भलिबल एकाडेमीको नम्बर 16 रहेको छ भने बडिघाट गाउँपालिका 9।
र दोहोरी छैन र के, त्यही भएर हुन सक्छ। होइन, हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो कि
राम्रो प्रयास थियो तर बल कट्न सकेन, यसको फाइदा इलाइट भलिबल एकाडेमीलाई, नम्बर रहेको छ 17-9। यति बेला खेलाडी परिवर्तन भएको छ, 2को ठाउँमा 18 प्रवेश गर्नुभएको छ, नम्बर रहेको छ 17-9। राम्रो प्लेसिङसँगै इलाइट भलिबल एकाडेमीको फेरि पनि अङ्क 18, बडिघाट 9। दोस्रो टाइम आउट बडिघाट गाउँपालिकाले राख्नुभएको छ।
गयो घन्टी भन्दैछ नि।
यस पछाडि हामीले पहिलो सेमिफाइनल खेल शान्ता मावि भर्सेस सृष्टि फर्निचर धनी मावि बागलुङ बीच सञ्चालन गर्नेछौँ।
उता फेरि खोला
खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला।
प्रथम के भयो, पानीले गर्दा कोही गेम हुनै भएन।
त्यस पश्चात हामीले पुरुष भलिबलको पनि सेमिफाइनल खेल सञ्चालन गर्नेछौँ।
सन्जु र 1,06,000 1,06,000। होइन होइन, दुइटैले फर्स्ट प्राइज के, दुइटै फर्स्ट।
समय समाप्तसँगै खेल सञ्चालनमा
सन्जु थिएन।
राम्रो प्रयास थियो तर बल कट्न सकेन, यसको फाइदा इलाइट भलिबल एकाडेमी, नम्बर रहेको छ 19-9।
18-9, 9 दुनो 18।
बल नियन्त्रण हुन सकेन, यसको फाइदा बडिघाट गाउँपालिकालाई, नम्बर रहेको छ 10-19।
ए माछा पुछ्रे
ल है ल, ताताओ त ताताओ केटीहरू, बडीगाड ताताओ त।
आज हुन्छ होला।
बल्ल तात्छ खेल भनेको हो के रे खै। सुने जस्तो छ है, सुने जस्तो छ। अब तात्छ, ओहो कडा कडा, तर
राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा इलाइट भलिबल एकाडेमी। नम्बर रहेको छ 20-10। राम्रो प्लेसिङसँगै इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 21 पुर्याएको छ भने बडिगाड गाउँपालिका 10, 21-10। सर्भिस बल गर्न सकेन, यसको फाइदा बडिगाड गाउँपालिकालाई। नम्बर रहेको छ 11-21। राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा इलाइट भलिबल एकाडेमी। नम्बर रहेको छ 22, बडिगाड गाउँपालिका 11, 22-11।
यो शानदार प्रहार पूजा श्रेष्ठ गुरुङको हो।
राम्रो स्पाइक तर बल नियन्त्रण। राम्रो स्पाइकसँगै इलाइट भलिबल एकाडेमीले आफ्नो अङ्क 23 पुर्याएको छ भने बडिगाड गाउँपालिका 11, 23-11। राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा इलाइट भलिबलले आफ्नो अङ्क 24 पुर्याउन सफल भएको छ भने बडिगाड गाउँपालिका 11, 24-11। प्रयास जारी थियो तर बल गर्न सकेन, यसको फाइदा बडिगाड गाउँपालिकालाई। नम्बर रहेको छ 12-24। बल गर्न सकेन, यसको फाइदा इलाइट भलिबल एकाडेमी। सँगै दुवै सेट इलाइट भलिबलले आफ्नो र इलाइट भलिबल एकाडेमीलाई सेमिफाइनलको लागि शुभकामना दिन चाहन्छु।
र इलाइट भलिबलले सोझो 0को विरुद्ध 2 सेट ल्याउँदै जितेको छ। उहाँहरू सेमी फाइनल प्रवेश गरिसक्नु भएको छ।
अब हामी कालिका कप खुल्ला महिला भलिबल प्रतियोगिताको।